19 वर्ष अगाडि भएको यो विस्तृत शान्ति सम्झौता यो अहिले 20 वर्षसम्म आइपुग्दाखेरि यो चाहिँ संस्थागत हिसाबले हामीले केही त्यस्ता उपलब्धि हासिल गर्न सफल भयौँ अथवा हामीले खास त्यो सम्झौता मात्रै गऱ्यौँ जसको कारणले अहिले यो परिणति हामीले भोगिरहेछौँ? के चाहिँ देख्नुहुन्छ तपाईँले, के के चाहिँ हामीले उपलब्धि हासिल गर्न सफल भयौँ या अझै पनि बाँकी छ?
हामीले यो 20 वर्ष प्रवेश गर्दै गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन सिस्टम छ, यो सिस्टम हामीले एक प्रकारको निकै ठुलो क्रान्तिबाट यो सिस्टम हामीले प्राप्त गर्यौँ।
हजुर।
तर यो प्राप्त गरेको यो सिस्टमले हामीलाई केवल लेख्ने बोल्ने आजादी बाहेक साँच्चीकै मुलुकमा केही गरौँ भन्ने एउटा जोस र जाँगर भएको जनशक्ति अथवा त्यो जनशक्ति मुलुकमै रहने उद्योगीहरूले मुलुकमै उद्योगमा लगानी गर्न सक्ने, वैदेशिक लगानी नेपालमा भित्रिन सक्ने, नेपालबाट पढ्नका निम्ति भनेर निश्चित वर्षहरू विदेशमा रहेको जनशक्ति फेरि पनि नेपाल फर्केर आएर नेपालमै औद्योगिक रूपमा अथवा नेपालमै शैक्षिक रूपमा चाहिँ केही गर्ने जुन खालको उत्साह दिनुपर्थ्यो यो सिस्टमले त्यो दिनुपर्थ्यो, दिन सकेन। किनभने फेरि पनि मैले पुरानै योभन्दा अघिल्लो पटक मैले भनेकै कुराहरूलाई मैले यसअघि भनेकै कुराहरूलाई मैले दोहोऱ्याउनु पर्ने हुन्छ। हाम्रो राजनीतिक नेतृत्वले तपाईँको चाहिँ हामीले हाम्रा कारणले आएको यो व्यवस्था, यो व्यवस्थामा हामीले जति करप्सन गरे पनि हुन्छ, जति भिजन नभए पनि हुन्छ, आलो पालो जसरी सिन्डिकेटमा शासन सत्ता सञ्चालन गरे पनि हुन्छ, हाम्रा बारेमा कोही सङ्गठित वा असङ्गठित रूपमा चाहिँ हामीलाई कसैले केही पनि गर्न सक्दैन भन्ने राजनीतिक दलमा जुन मनोविज्ञान थियो, भाद्र 22 गते रातिसम्म जुन मनोविज्ञान थियो त्यो मनोविज्ञानले राज गर्यो। राज गर्दै गरेको कारणले हामीले यो 19 वर्षसम्म साँच्चीकै यो देशलाई हाम्रो नेतृत्वले बस्न लायक पनि बनाउन सकेन। उद्योग, कल कारखाना, शैक्षिक क्षेत्र लगायतलाई तपाईँको चाहिँ यहाँ फस्टाउने खालको वातावरण पनि निर्माण गर्न सकेन। त्यसले गर्दा हामीले यहाँको मूल प्रश्नमा म जान्छु, हामीले तपाईँको चाहिँ लेख्ने बोल्ने एक प्रकारको आजादी भन्दा बाहेक, हामीले एक थान राजालाई हामीले हटाउने भन्दा बाहेक वास्तवमै तपाईँको चाहिँ हाम्रो नेतृत्वले मुलुकमा भिजनसहित मुलुकलाई एउटा समुन्नतिको बाटोमा लैजान सकेन र हामी त्यो राजा हट्दाखेरि भन्दा अघिल्लो दिनहरूमा, अघिल्ला वर्षहरूमा हामी जुन बिन्दुमा छौँ यति बेला फेरि हामी त्यही बिन्दुमा आइपुगेका।